इन्टरटेनमेन्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचनको मिति नजिकैसँगै बढेको सुरक्षा चिन्ताबारे निर्वाचन आयोगले चारै सुरक्षा अङ्गका प्रमुखसँग आज छलफल गर्दैछ। पहिलो चरणमा मतदान स्थगित भएका रुकुमका दुईवटा मतदान केन्द्रमा पुनः मतदान भइरहेको छ। विश्वमा पेट्रोलियम पदार्थ उत्पादन गर्दै आएका प्रमुख राष्ट्रहरूले उत्पादनमा लगाउँदै आएको सीमा सन् 2018 को अन्त्यसम्म कायम राख्ने बताएका छन्। र झापामा जारी काकडभिट्टा गोल्डकपको उपाधिका लागि आर्मी र मनाङ मर्स्याङदी क्लब बीच आज प्रतिस्पर्धा हुँदैछ। मुख्य समाचार हेडलाइन्सपछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। काठमाडौँको शिल्पी थिएटरमा भोलिसम्म चल्ने भनिएको नाटक रात चिर्ने भानु अझै 2 दिन लम्बिने भएको छ। शिल्पी थिएटरमा हरेक दिन 3 सो चलिरहेको सो नाटक भानुभक्तको जीवनीमा आधारित रहेको छ। भानुभक्तका जीवनका 3 कालखण्ड बाल्यावस्था, युवा र वृद्धावस्थामा समेटिएको यो नाटक हेर्न दर्शकको चाप बढेपछि अझै 2 दिन लम्ब्याउने निर्णय गरिएको नाटकका निर्देशक प्रभाकर नेउपानेले जानकारी दिनुभयो। करिब 200 वर्ष अघिको सामाजिक परिवेशलाई कथावस्तु बनाइएको नाटक रात चिर्ने भानु तयार पार्न विभिन्न चुनौतीहरू आइपरे पनि यसको सफलताले हौसला थपेको निर्देशक नेउपानेले बताउनुभयो। नेपालीमा उल्था गरिएका विदेशी नाटकहरूले बजार लिइरहेका बेला ऐतिहासिक महत्वका कथा भएका नाटक दर्शकमाझ प्रस्तुत गर्नु चुनौतीको विषय भएको उहाँको भनाइ छ। भारतको उडिसामा गत वर्ष आयोजित अन्तर्राष्ट्रिय नाटक महोत्सवमा छनौट परेको नेउपाने निर्देशित नाटक कुमारीको घर 40 देशका नाटकहरू बीचको प्रतिस्पर्धामा सर्वोत्कृष्ट बनेको थियो। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। ललितपुरको यलमाया केन्द्रमा सन् 1970को दशक ताका खिचिएका काठमाडौँ उपत्यकाका नेवारहरूको मुहार चित्रको प्रदर्शनी राखिएको छ। डेनमार्कका फोटोग्राफर ब्योर्नले नेपाल घुम्न आउँदा खिचेका तस्बिरहरूलाई ललितपुरको केन्द्रमा प्रदर्शनीमा राखिएको हो। The Yel Newami collection शीर्षकको सो प्रदर्शनीमा श्याम श्वेत तथा रङ्गीन गरी 34वटा पोर्ट्रेट राखिएको छ। सांगीतिक यात्राको 25 वर्ष पूरा भएको उपलक्ष्यमा कबवेब ब्यान्डले भोलि नक्साल स्थित टंगालवुड प्राङ्गणमा सांगीतिक प्रस्तुति दिँदैछ। कार्यक्रममा ब्यान्डका पूर्व सदस्य, समकालीन र नयाँ संगीतकर्मीहरूको पनि सहभागिता रहने ब्यान्डले जनाएको छ। कार्यक्रममा ब्यान्डले अल टाइम हिट्सदेखि नयाँ कम्पोजिसन सहित प्रस्तुत हुने बताएको छ। सन् 1993को पहिलो एल्बम अन्जानदेखि 2016को अस्तित्वसम्म आइपुग्दा ब्यान्डले 8वटा एल्बम र करिब 100वटा मौलिक गीत निकालिसकेको छ। ब्यान्डको मार्यो नि मार्यो, मर्सिडिज बेन्ज, प्रीतको नशा, तिम्रो माया, फेरि जिउन कहाँ, नमस्ते नमस्ते लगायत गीत चर्चित रहेका छन्। हवस् त आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिले यहीँ सकिन्छ। मध्याह्न 12 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।